यौन रोग अथवा सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भन्नाले चाहिँ यो यौन सम्पर्कबाट सर्ने सबै रोगहरू हुन्। यो मुख्यतया यौन सम्पर्कबाटै सर्छ, तर कहिलेकाहीँ चाहिँ रगत र हामी बडी फ्लुइड्स भन्छौँ, जस्तै ककार, त्यसबाट पनि सर्न सक्छ। नेपालमा सबभन्दा अहिले बढी देखिने यौन रोगहरूमा चाहिँ यो यौन अङ्गमा चाहिँ पानी फोका जस्तो आउने, यो पोल्ने खालको पानी फोका, गुचुमुचु पर्ने पानी फोकाहरू आउने, यसलाई हामी जेनाइटल हर्पिस भन्छौँ। त्यस्तै गरेर यौन रोगमा यौन अङ्गमा चाहिँ मुसा जस्तो देखिने, यो मासुको डल्लोहरू आउने, यसलाई हामी जेनाइटल वार्ट्स भन्छौँ। अनि यौन अङ्गबाट चाहिँ पिसाब गर्दाखेरि पोल्ने र पिप बग्ने, जसलाई हामी युरेथ्राइटिस भन्छौँ। त्यसपछि चाहिँ यौन अङ्गमा घाउहरू आउने, नदुख्ने घाउहरू आउने, जसलाई हामी चाहिँ सिफिलिस भन्छौँ। त्यसबाहेक चाहिँ अब यौन सम्पर्कबाटै हाम्रो ठुलो रोग HIV AIDS पनि यौन सम्पर्कबाटै मुख्यतया सर्ने हो। यसमा हामीले के छ भने रिस्क ग्रुप्स भन्छौँ कि, जसको चाहिँ एउटा यो यौन सम्पर्क गर्ने अलिक रिस्की बिहेभियर हुन्छ, अलिकति जोखिम खालको बिहेभियर हुन्छ। एउटा क्याटेगोरीमा चाहिँ जसको चाहिँ धेरै मान्छेसँग यौन सम्पर्क गर्ने चाहिँ एउटा बानी हुन्छ, अथवा चाहिँ अरू ग्रुपहरू जसको चाहिँ अलिकति चाहिँ यो यौन स्वास्थ्यमा चाहिँ अलिकति कम ध्यान दिनेहरू हुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ धेरैतया यौन रोग सर्ने सम्भावना हुन्छ। अब भनौँ न, एउटा व्यक्तिलाई यौन रोग छ, उसको चाहिँ अब धेरै मान्छेसँग यौन सम्पर्क छ, अब त्यो मान्छेहरूलाई पनि यौन रोग सर्ने चाहिँ सम्भावना छ। त्यस्तै गरेर यौन रोग भएको व्यक्तिले आफ्नो श्रीमती अथवा श्रीमानसँग चाहिँ कुनै चाहिँ सावधान प्रोटेक्सन नलिकन यौन सम्पर्क गर्यो भने अब त्यसमा पनि स्पाउसलाई पनि सर्ने सम्भावना हुन्छ यसरी। त्यस्तै गरेर अर्को क्याटेगोरीमा चाहिँ औषधिहरू, दुर्व्यसनको चाहिँ लत लागेकोहरूको जुनको चाहिँ सिरिजहरू युज हुन्छ, त्यसमा चाहिँ सिरिजमा त एउटै सिरिज चाहिँ धेरै चाहिँ व्यक्तिहरूले युज गर्दा त्यसमा चाहिँ जुन ब्लड अलिकति हुन्छ त्यसबाट पनि यो यौन रोगहरू चाहिँ ट्रान्समिट हुने सम्भावना चाहिँ हुन्छ। अब यौन रोग लाग्दाखेरि अलिकति चाहिँ कसैले थाहा पाउला हैन, अनि त्यसपछि चाहिँ अलिकति समाजमा पनि अलिकति आफ्नो प्रेस्टिजको कुरा आउँछ, आफ्नो चाहिँ भन्ने कुरा चाहिँ धेरैले सोच्छन्। त्यसकारण सकेसम्म अझैसम्म चाहिँ यसलाई चाहिँ या उपचार नगर्ने, अब साह्रै नपरेसम्म चाहिँ उपचार नगर्ने, अथवा चाहिँ साधारणतया बाहिर औषधि पसलबाट चाहिँ औषधि किनेर खाएर टार्ने चाहिँ अहिलेसम्म टेन्डेन्सी धेरै नै छ। धेरैजसो यौन रोगको चाहिँ अलि सजिलो खालको साधारण उपचारबाट चाहिँ निको हुन्छ। तर के छ भने चाहिँ यौन रोगहरूको समयमै उपचार गर्नुपर्ने हुन्छ। त्यसलाई लुकाएर त्यसलाई चाहिँ उपचार नगरिकन बस्दाखेरि कुनै कुनै यौन रोग सुरुमा निको हुन्छ, निको भएको जस्तो देखिन्छ, तर त्यो के छ भने फेरि देखिएर चाहिँ हामी कम्प्लिकेसन भन्छौँ, जटिल बन्न सक्छ। यसको लागि सबभन्दा पहिलो कुरा चाहिँ परिवारभन्दा बाहिर यौन सम्पर्क नराख्ने, दोस्रो यौन रोगको शङ्का लागेमा चिकित्सकसँग परामर्श लिने र उपचार गर्ने, तेस्रो उपचार पूर्ण रूपमा गर्ने, चौथो चाहिँ जो व्यक्तिहरू आफूले चाहिँ जो व्यक्तिसँग यौन सम्पर्क भयो उनीहरूको पहिचान गरेर उनीहरूलाई पनि चाहिँ परामर्श र ट्रिटमेन्ट गर्न सल्लाह दिने, अनि चौथो भनेको चाहिँ ऊ चाहिँ यौन रोग लाग्दाखेरि यौन सम्पर्क गर्न मिल्दैन, त्यतिकै त्यसमा गर्नै परेमा चाहिँ कन्डम लगाएर गर्नुपर्छ।